साथीहरू, आज 14 अगस्त म छु निकोसियाको डाली एरियामा। मेरो पछाडि कन्टेनर देख्न सक्नुहुन्छ, यो हामीले जोइन गरिसकेका छौँ। यो लगभग 27-28 टनको कन्टेनर। मा यो 27-28 टनको कन्टेनरमा घाँस छ, पराल। मैले हिजो अस्ति पनि एउटा भिडियो बनाएको थिएँ। घाँस चाहिँ नि साइप्रसमा फार्महरूमा विदेशबाट इम्पोर्ट गरिन्छ भनेर। यसमा पनि लगभग 27-28 टन चाहिँ नि इटालीबाट लाग्छ मलाई घाँस, पराल भनौँ चाहिँ नि इम्पोर्ट गरिएको छ। यसलाई म निकोसियाकै ट्रोडोस र निकोसियाको बिचमा, पहाड र सहरको बिचमा चाहिँ नि एउटा फार्ममा लिएर जाँदैछु। यो भिडियोमा मैले तपाईँहरूलाई साइप्रसमा धेरैजना फार्ममा पनि काम गर्न आउनुभएको छ, उहाँहरूको लागि पनि फार्म कस्तो हुन्छ, साइप्रसको सहरहरू जहाँ चाहिँ ठुला ठुला बिल्डिङहरू हुन्छ त्यो छोडेर केही किलोमिटर बाहिर गइसकेपछि त्यहाँको भूगोल कस्तो छ, त्यहाँको रहनसहन कस्तो छ, त्यहाँको भनौँ ओभरअल फार्ममा के कस्ता खालका गतिविधिहरू हुन्छ र सहरबाट बाहिर निस्किसकेपछि त्यहाँको बाटोघाटोहरू कस्तो छ भन्ने कुराहरू यो भिडियोमा सायद जानकारी गराउनेछु। यो भिडियो अन्तिमसम्म हेर्नु होला है त। हामी अहिले निकोसियाको नगरपालिका मध्येमा सबैभन्दा ठुलो नगरपालिका स्ट्रोभोलोस भनिन्छ। स्ट्रोभोलोस नगरपालिकामा छौँ। यो चाहिँ निकोसियाको सबैभन्दा ठुलो नगरपालिका हो। यहाँनिर बाटो चौडा र फराकिलो बनाइने प्रक्रिया चल्दैछ, दायाँ बायाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि पनि बाटो अलि साँघुरो साँघुरो छ। यो हामी हिँडिरहेको बाटो र उताबाट आइराखेको यो जुन दुई लेन छ, यो वास्तवमा वान लेन हो। पछि यो जाने मात्र दुई लेनको बाटो बन्नेछ। बिस्तारै बिस्तारै निकोसियाबाट अलि बाहिर रहेका ठाउँहरूका बाटोहरू पनि व्यवस्थित र फराकिलो बनाइँदैछ। साइप्रस युरोपमा पर्ने कारणले गर्दाखेरि यहाँको इन्फ्रास्ट्रक्चर लगायत विकासका लागि युरोपियन युनियनबाट पनि थुप्रै पैसा आउने गर्दछ। त्यस कारणले गर्दाखेरि पनि विकासका योजनाहरू र तीव्र गतिमा प्लानिङहरू, बाटोघाटो, इन्फ्रास्ट्रक्चर, ब्रिजहरू चाहिँ नि बन्दै गरेको देखिन्छ। म आफै आइकन पनि साइप्रसमा धेरै परिवर्तन भइसक्यो। हामी यात्राको क्रममा धेरै अगाडि आइसकेका छौँ। अहिले हामी पेरेस्ट्रोना भन्ने गाउँ नै हो, यो गाउँमा आइपुगेका छौँ। यस ठाउँमा नि धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भन्ने मैले सुनेको छु। कोही यो भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्टमा हेलो भनेर लेखिदिनु होला। यो बाटो सिधै चाहिँ ट्रोडोस जान्छ भने हामी यहाँबाट देब्रेतिर लाग्नेछौँ।
It's my dog, yeah.
यो पेरेस्ट्रोना गाउँ हो। अब बाटो साँगुरिँदै जान्छ, समस्या त्यहाँनिर छ। हामी हाम्रो गन्तव्यबाट करिब 11 किलोमिटर जति मात्र टाढा छौँ। हामी आइपुग्यौँ यता देब्रेपट्टि, तल देख्न सक्नुहुन्छ। अनकन्टा ठाउँमा एउटा फार्म।
It's my dog, yeah.
Έλα, φίλε. Πέ μου. Μούτρα μέσα, εντάξει. Ναι. Πάνω στο... Τώρα να μου...
It's my dog, yeah.
Πού; Να βάλω εκεί αριστερά. Και θα έρθω πίσω. Πέ μου. Ναι. हामी आइपुगिसकेका छौँ, देख्न सक्नुहुन्छ पराल।
It's my dog, yeah.
साइप्रसको भूगोल हाराहारीमा यस्तै हो, सुक्खा सुक्खा, हरियाली अलि कमै देख्न पाइन्छ। अहिले साँझको 7 बज्नै आँटेको छ, घाम पनि अस्ताउनै आँटेको छ। ऊ पर हामीले भेडा चराउँदै गरेको देख्न सक्छौँ। सायद भेडा चराउने व्यक्ति पनि साउथ एसियाकै सायद नेपालकै पनि हुनसक्छ। प्राय कामदारहरू साउथ एसियाबाट जस्तै Sri Lanka, Bangladesh, India, नेपालबाट चाहिँ यस्तै यस्तै कामको लागि कामदारहरू ल्याइने गरिन्छ।
It's my dog, yeah.
यस फार्ममा पनि दुई तिनजना श्रीलङ्काका भाइहरू काम गर्ने रहेछन्। फार्म निकै नै ठुलो छ, देख्न सक्नुहुन्छ। यो गाई फार्म रहेछ। हाम्रो गाडी यहाँनिर छ।
It's my dog, yeah.
पराल अनलोडिङ हुँदैछ। धेरै नै गाईहरू छन्। केही दिन्छ कि भनेर होला बिचरा हेर्दैछन्। यहाँ मैले अलि पर दुध दुधै गरेको पनि देखेको थिएँ। कसैले व्यापार गरिसकेपछि
It's my dog, yeah.
फाइदाकै लागि गरेको हुन्छ। यतातिर साना साना बाछाहरू छन् भने यतातिर दुध दुने गाईहरू देख्न सकिन्छ। सबै एकै नासका गाईहरू छन् र पराल यसरी हाल्ने गरिँदो रहेछ। यो सायद झिँगाको लागि पनि हुनसक्छ।
It's my dog, yeah.
गर्मी पनि अत्याधिक भएको कारणले गर्दा यता चाहिँ फ्यानहरू पनि राखिएको रहेछ ठुला ठुला। यता चाहिँ फ्यानहरू राखेको देखिएन। लगभग 500-700 गाईहरू हुनुपर्छ। यहाँ यसरी पाइपबाट डाइरेक्ट पानी पनि फिट गरिएको
It's my dog, yeah.
रहेछ। सबै कुरा एकदमै व्यवस्थित, एकदमै ठुलो गाई फार्म छ। यिनीहरूको लागि पराल पनि विदेशबाट इम्पोर्ट गरिन्छ। हाम्रो देशमा यति धेरै घाँसपातहरू भए पनि कृषि लगायत यस्ता व्यवसायहरू त्यति राम्ररी फस्टाउन सकेको छैन।
Dog
निकै नै सुन्दर देखिएको छ। यसरी हामीले ल्याएको कन्टेनरबाट अनलोडिङको काम धमाधम भइरहेको छ। परालको थुप्रोहरू देख्न सक्नुहुन्छ। यी पर देखिएका सबै परालका थुप्राहरू हुन्।
It's my dog, Dylan.
यो 40 फिटको कन्टेनर हो, निकै नै ठुलो छ। लगभग सकिसकेको रहेछ। यसै गरी आजको डेलिभरी पनि सकिएको छ, देख्न सक्नुहुन्छ। यो पराल भनेर ठ्याक्कै पराल चाहिँ होइन,
It's my dog, Dylan.
यति धेरै गाईहरू पनि धेरै छन्, त्यस कारणले गर्दाखेरि खाना पनि त धेरै नै लाग्ने भयो। यसरी ल्याएर स्टोर गरिएको छ। यो ठुलो वेयर हाउस जस्तै, ओपन वेयर हाउस। अब आजको हाम्रो डेलिभरी सकिसकेको छ। हाराहारीमा 40 किलोमिटर फर्केर घर जानु छ। घाम पनि ठ्याक्कै डुब्यो, आजको दिन पनि सकियो। अब फेरि अर्को भिडियोमा भेटौँला है त।
It's my dog, Dylan.
यो यात्रामा अन्तिमसम्म रहेर भिडियो पुरै हेरिदिनु भएकोमा धन्यवाद।